मैले पहाडतिर धेरै बोक्थेँ, तर धेरै पछि बोक्दैछु यसरी। त्यो माथि झन् खालि राम्रोसँग सन्चो पनि छैन जिउ। वडा कार्यालयमा आइरहेको छ होइन। वडा कार्यालयमा चाहिँ सिफारिसहरू लेखिदिँदैछन्, लेखिदिँदैछन् नै, लेखिदिँदै हुनुहुन्छ। रेस्पेक्ट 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 होइन। सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, अब हुन लाग्छु हल्का हल्का। अब अलिकति तिज लाग्यो मलाई, तिजमा नाच हेर्न हिँड्नु नि त, त्यही भएर चिसोले पनि भेट्यो कि, अनि चिसो मौसम आउनु लाग्छ नि त, त्यही भएर पनि मौसम चेन्ज हुन लागेको भएर पनि होला हल्का ज्वरो आएको थियो हिजो र अस्ति त म पुरै बिरामी भएको थियो, त्यही भएर पनि भ्लग हाल्न पाएन। 2 दिनपछि चाहिँ फेरि हाल्दैछु भ्लग। अनि तपाईँलाई अहिले चाहिँ लाइभ बसेर चाहिँ यो पनि यस्तै छ, देख्न सक्नुहुन्छ होइन। लाइभ बसेर भर्खर लाइभ बसेर अब भ्लग स्टार्ट गर्दैछु। अनि मकै भाँच्नु जान लाग्यो अहिले चाहिँ तल। अनि अर्को कुरा हाम्रो चल्लाले पनि बच्चा दामी निकालेको छ, म देखाइदिन्छु होइन। चल्लाले पनि यहाँ भर्खर बच्चा निकालेको रहेछ। अनि त्यसको लागि चाहिँ अब हेर्दा अब ठोङ्छ फेरि यार, डर लाग्छ। खै बच्चा हेर्छु कि नगर्न प्लिज, एक्सक्युज मी प्लिज, बच्चा हेर्छु मासले। नगर मासले। हाम्रो दर्शक बिनहरूलाई बच्चा देखा त, बच्चा कहाँ लुकाएको छस्? बच्चा कता गरे, बच्चा देखा त। यी यहाँ टाउको यी लड्छस् लड्छस् मासले, लड्छस् लड्छस् लड्छस्। यी बच्चा देख्न सक्नुहुन्छ होइन। हेट, सक्दिनँ यार, यस महा खतरा छ यार यो त। अरू म त यस्तो गर्दैन थिएँ त यार। यसले अघि पनि कस्तो थिएँ यार साले। अब चाहिँ यिनीहरूको लागि चाहिँ अब त्यो चारो चाहिँ पिस्नु पर्छ होइन। यो खै यो त त्योवाला पिठो भयो, अस्ति नै पिसाएको छ कि नै यार, अस्ति नै पिसाएको पिठो रहन्छ, सिद्धिसकेको रहेछ। अनि अब चाहिँ यसको लागि चाहिँ अलिकति मकै छ, तलबाट भाँचेर ल्याएको मकै चाहिँ फोकेर चाहिँ सुकाइदिन्छु, अलि पछि पिसाउनु लगाउनु पर्ला। सबै चाहिँ निकालेको छैन जस्तो लागेको छ, सबै माउ सबै बच्चा चाहिँ निकालेको छैन अहिले। अनि अलिकति मकै फोकेर सुकाउँछु, अलिक पिसाइदिनु जानुपर्छ चारो, के बच्चाहरूले खाने चारो पिसाइदिनु पर्ला। अनि मकै भाँच्नु जानु पर्ला। ल त गाइस, अहिले चाहिँ म मकै भाँच्नको लागि देख्न सक्नुहुन्छ गाउँले पारामा बेलौटी खाँदै मकै भाँच्न जान लाग्छु। देख्न सक्नुहुन्छ तल जर्सी टक्क 80 नम्बर जर्सी र जुत्ता लगाएर मकै भाँच्न जान लाग्छु। बहिनी चाहिँ डोका बोक्न पनि जान्दैन क्या। हाम्रो चल्लाहरू मस्त यति खेलिरहेको छ, खेल खेल। बाटो अलि दुला पारा, यता नु बसहरूलाई बस्ने बना बस टक्क जान लागेको मकै भाँच्न। बहिनी चाहिँ आएपछि गोलाबाट आएपछि जाने भनेको, बहिनी चाहिँ कता गएको छ कता गएको छ फोन गर्ने, फोन मोबाइलमा ब्यालेन्स पनि छैन। अनि कता गएको छ बाख्रा लगाएर एक्लै भए जानु पऱ्यो भनेर चाहिँ हिँडिरहेको। डोका बोक्नु पनि जान्दैन त यार, धेरै भयो डोका नबोकेर। पार हुँदाखेरि मल बोक्दाखेरि बोकिन्थ्यो र अहिले यत्रो एक डोका भरेर ल्याउने हो मस्त लगाएर। क्या गाउँघर जस्तो लाग्यो त यार डोका बोकेर मल बोक्न जान जस्तै लाग्यो।
होइन, यो पनि गाउँघरै हो, तर कि यतातिर मल बोकिन्न, आफ्नो छैन, अरूले त बोक्छन्। ओए डराया चरा। आइयो बारीमा चाहिँ एक्सक्युज मी, बारी चाहिँ यही हो होइन। मकै चाहिँ जो सब सुकिसकेको छ, एउटा पनि छैन हरियो। यतातिर चाहिँ होइन, यतातिर माथि अन्टीहरूको। एक्सक्युज मी ल, यो चाहिँ हाम्रो हो मकै होइन। पहिला यतातिरबाट चाहिँ भाँच्नु, पहिला तल्लो पाटाबाट सुरु गर्नुपर्छ यार मकै भाँच्न होइन। लुगालाई चाहिँ यति राखेँ मैले। अब चाहिँ यतातिर भाँच्दै अब मस्त चाँचेर चाहिँ बोकेर घर लानुपर्छ। अनि हामीलाई यो नलको फेरि खासै काम पनि छैन। यो नलको न हाम्रो न गोरु छ न केही छ, बाख्राले खाने के अरे नल, अनि गोरुहरूले खाने। अब त्यही छिमेकी आन्टीहरूलाई पनि दिन पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ। छिमेकी आन्टीहरूलाई चाहिँ दिने। यस्तो गर्नु पर्यो यार, चिलाउँछ यार नत्र त। अब यति बेसी चिलाउन पनि चिलाउँदैन। टक्क लगाएर सब भाँचेर चाहिँ अब त यसलाई नि मस्त अहिले चाहिँ तोरीको साग किनेर मस्तसँग खाने के, यो आटो बनाएर खाने। मलाई आटो त दामी लाग्छ कि। ढिँडो ढिँडो फेरि मान्छे हाम्रो फ्यामिलीहरूले फेरि नबुझ्नु होला, ढिँडो भन्छ होला, ढिँडो। मकै भाँची भाँची यस्तो भयो, पसिना हेर्नु त गाह्रो छ यार देश। कोही मान्छे अब छैन सँगै काम गरिदिउँ भन्ने। मकै खाएको कस्तो दाँतै दाँतमा अट्यो यार बेलौटी पनि। अरे के भने मैले भर्खर मकै खाएको दाँतै दाँतमा अट्क्यो बेलौटी। साइको म त। मतलब कि अब मैले यो चाहिँ कसरी भयो भन्दाखेरि, यो मैले कसरी भने औँला भनेपछि मकै भाँच्दैछु, अघि मकै भाँच्न आउँदाखेरि बेलौटी खाँदै आऊँ नि, त्यही भएर चाहिँ मकै खाँदाखेरि बेलौटी अट्क्यो दाँतमा होइन। टक्क त्यहाँ थुपारेको छु अनि पारी पनि थुपारेको छु भने देख्न सक्नुहुन्छ। मान्छेले यस्तो भएपछि न। अनि यो पनि भरिसक्यो लगभग होइन। अब अलिकति एक दुईवटा त्यहाँ घोङ्गा चाहिँ हाल्न बाँकी छ। एक दुईवटा घोङ्गा हालेर चाहिँ टक्क लाएर बोकेर जानुपर्छ। सकिने हो कि नै फेरि थाहा छैन है बोक्दाखेरि है, कतिको गोरुको छ के कस्तो छ, त्यो गोरुको चाहिँ निकै गोरुको होला होइन, ओभरलोड छ। हेरौँ, जिउ सन्चो पनि खासै राम्रोसँग चाहिँ सन्चो भएको छैन गाइस होइन। म चाहिँ किन हतारमा चाहिँ यो मकै भाँच्न आएको भन्दाखेरि चाहिँ मकै पुरै सुक्यो, पुरै होइन ऊ भइसकेको छ, पाकिसकेको छ। अनि पानी आएको आएछ होइन, अनि फेरि बोटमै सुक्ने, फेरि ढल्ने, हेर्नु त देख्न सक्नुहुन्छ पुरै ढले नि त, फेरि ऊ हुन्छ। पानी परेर फेरि है भित्र पानी पऱ्यो भने चाहिँ त्यही फेरि उम्रिने, फेरि त्यो फेरि के भन्छ टुसा पलाइहाल्छ क्या मकैको। त्यही भएर चाहिँ हतारमा आएको हो। यो चाहिँ होइन यस्तो धौला कि माकुरी, फर्स्ट टाइम बोक्दैछु नि त यसरी। फर्स्ट टाइम मतलब कि फर्स्ट टाइम होइन भरे होइन, मैले पहाडतिर धेरै बोक्थेँ तर धेरै पछि बोक्दैछु यसरी। त्यो माथि झन् खालि राम्रोसँग सन्चो पनि छैन जिउ, गाह्रो भएको छ, पिरा छ यहाँ, गाँड फाटेको छ साले, गाँड फाटेको छ यसरी। अनि अब त भोलि अब त यति धेरै पनि छैन होला, अब थोरै छ। माकुरी यो त यस्तरी बोके पो हो। ल गाइस, अहिले चाहिँ तल मकै भाँचेर, मकै चाहिँ हिजो भाँचे हो, अनि हिजो र आजको भ्लग चाहिँ मिलाएर हाल्दैछु, मिलाएर हेरिदिनु होला। अनि मैले चाहिँ के भन्नु, आज चाहिँ कहाँ जान लाग्छ म चाहिँ मौसम किन यस्तो बवाल गरेको छ आम्मामा, मौसम त बवाल गरेको छ त। आज म पनि खुसी छु, मौसम पनि एकदम बवाल खुसी छ नि त, त्यही भएर होला म खुसी भएपछि मौसम पनि खुसी हो नि त होइन। कहाँ जान लाग्छु भन्दाखेरि चाहिँ मेरो 10को सर्टिफिकेट र 12कोमा चाहिँ कास्ट, पछाडिको कास्ट चाहिँ अलिकति चेन्ज भएको छ। हिराबहादुर विकको ठाउँमा हिराबहादुर सुनार भएको छ, त्यसलाई चेन्ज गर्नुपर्ने छ। त्यही भएर चाहिँ आज स्कुलमा के कस्तो बुझ्न जान छु। अनि सिफारिस लगाएर कहाँ कहाँ जानुपर्ने, शिक्षा कार्यालय कता कता जाने हो, जानुपर्ने हुन्छ। अनि त्यो साथीहरू म जान लाग्छौँ सोचनामा फिक्स अटुके। तिमीले आज फेरि लाइभ 3 दिनको लागि बिहान गरिदियो, तिमीले गरे हो क्या तिमीले?
मैले गरेँ होइन ल।
राम्रै भएको छ नि त यिनी पनि यार। तर म जति त हुन सक्दैनस् क्या, म जति त हुन सक्दैनस् होइन।
म त
ल गाइस, अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ सर्टिफिकेटहरू लगाएर चाहिँ अब घोराइ गइसक्यौँ, जान लागिसक्यौँ। अनि यहाँबाट चाहिँ हिँडिसक्यौँ, अनि मेरो म जाँदैछौँ। अनि मेरो चाहिँ यही हो 2.505 आएको छ 10को सर्टिफिकेटमा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ किन हिराबहादुर सुनार, हिराबहादुर सुनार छ के। अनि यो सुनारलाई चाहिँ विक गराउने हो। अनि यहाँ चाहिँ जिपे 2.05 आएको छ। यहाँ चाहिँ घोराइ जाँदैछौँ शिक्षा कार्यालयमा। गाइस, अहिले चाहिँ हामी घोराइ शिक्षा कार्यालयमा चाहिँ आइसकेका छौँ। अनि देख्न सक्नुहुन्छ शिक्षा कार्यालय यही हो। अब चाहिँ भित्र गएर सोध्छौँ कहाँ कहाँ कता कता कुन कोठामा जाने, कति नम्बर कोठामा जानु पर्यो, केही थाहा छैन हामीलाई। सिर्फ गएर सोध्ने हो, कति नम्बरमा जाने हो, के कस्तो गर्ने, के गर्ने हो होइन, के सिफारिसहरू चाहिन्छ त्यो सोध्ने हो। तिनीहरूले जे जे सल्लाह दिन्छन् त्यही गर्ने हो। अब जाने हो यो शिक्षा कार्यालय चाहिँ। र त गाइस, यहाँको काम त सिधा छैन, तर यहाँ सरहरूले चाहिँ के भन्नु भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ है, त्यसो देखाइदिन्छु। यहाँ यति धेरैका चिठी हुन्छ नि, वडा कार्यालयबाट सिफारिस अनि स्कुलबाट सिफारिस के के लेख्ने भनेर दिनुभएको छ। अब स्कुलबाट 3वटा सिफारिस, वडा कार्यालयबाट 3वटा सिफारिस, अनि प्रवेशपत्रको 3वटा फोटोकपी, यसको पनि 3-4वटा फोटोकपी लिएर चाहिँ आउने भनेर भन्नुभएको छ यहाँ। अनि यहाँ आएपछि फेरि यहाँबाट फेरि एउटा के लेखिदिनुहुन्छ, अनि फेरि हामी जान्छौँ। फेरि अब काठमाडौँ जाने, काठमाडौँ जसरी पनि जानुपर्ने भयो, त्यही भन्ने हुनुहुन्छ। यताबाट काठमाडौँ जानुपर्ने हुन्छ। अब चाहिँ अटोलाई फोन गरेर बोलाएको छौँ होइन। अब जान्छौँ घर, स्कुल घर जान पहिला स्कुलमा जान्छौँ। स्कुलमा गएर तिनवटा त्यो सिफारिसहरू लेखाउँछौँ। अनि फेरि ओडामा जान्छौँ, ओडामा पनि गएर लेखाउँछौँ। आज ओडामा एकदम भिड छ होइन, मैले बिहानै देखाएको थिएँ, ओडामा एकदम भिड छ।
ओडामा बेलुका खान्छ।
ओडामा बेलौटी चोर्छौँ। अनि अटो आयो, अहिले हामी यो के भन्छ यो साइकल छ, अटो आउँदैछ, गाउँकै अटो आउनु छ। अनि अहिले त्यहाँ आलु टमाटरहरू पनि किन्नु छ, त्यो पनि किन्छौँ। अहिले चाहिँ वडा कार्यालयमा आइएको छ होइन। वडा कार्यालयमा चाहिँ सिफारिसहरू लेखिदिँदैछन्, लेखिदिँदैछन् नै, लेखिदिँदै हुनुहुन्छ। रेस्पेक्ट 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 होइन, हुन्छ नि त। टक्क रामपुर अहिले हामी फुटबल खेल्ने अहिले फेरि यहीँ आउने हो। त्यो पारी पोस्ट देख्न सक्नुहुन्छ, ऊ त्यहाँनिर पोस्ट देख्न सक्नुहुन्छ, एक्सक्युज मी। अनि सोचन ओए ओए, त्यहाँनिर फेरि बेलोट चोर्न आएको त्यहाँ। यता हेर त, बेलोट लिएन जान, बेलोट टिप्न। अनि ऊ चाहिँ बेलोटी खान्छु भने तल बसेको, म चाहिँ यहाँ सिफारिस लेख्नु परेको छु नि त। अब यो सिफारिस 3वटा सिफारिस लेखिसकेपछि चाहिँ घर जाने हो। यहाँबाट 3वटा सिफारिस वडाबाट, अनि स्कुलबाट 3वटा सिफारिस लगाएर भोलि 6वटा सिफारिस लगाएर चाहिँ जाने, घोराइ जाने टक्क लगाएर। हाम्रो चाहिँ पुलिस चौकी पनि न, ले न, हाल ले न, हाल। ए अर्को ले न, छिटो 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 टिप त। होय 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 माया। अर्को बेलोट टिप। त्यसले चोर लाग्छ त्यहाँ देख्न सक्नुहुन्छ होइन। त्यस्तै हाम्रो गाउँमा सायद सबै चोरै हो कि, लगभग लगभग चोरै हो। सानोतिनो सानोतिनो गाउँको सानोतिनो मालमत्ताहरू चोर। ओ त्यहाँ पुलिस आउनु प्लिज। डराइस डराइस। ल त गाइस, अहिले चाहिँ सिफारिस के देखा त, 3वटा सिफारिस चाहिँ बनायौँ। एउटा चाहिँ हाम्रो यो देख्न सक्नुहुन्छ शिक्षा के हो, शिक्षा विकास तथा समन्वय एकाइलाई, अनि अर्को देखा, अर्को चाहिँ हाम्रो यो सानोथिमी भक्तपुरलाई, राम्रोसँग सानोथिमी भक्तपुरलाई, अर्को छ यो जिल्ला प्रशासन कार्यालयलाई। 3वटा चिठी के अरे सिफारिस लेख्ने थियो वडा कार्यालयबाट, 2 नम्बर वडा कार्यालयबाट लेखिसकेका छौँ। अब चाहिँ भोलि फेरि 3वटा फेरि स्कुलबाट लेख्नु छ, त्यो लेखिसकेपछि जाने हो। अनि अहिले चाहिँ पानीपुरी खान लागेको बाजेकोमा, बाजेको पानीपुरी सौजन्यले खान्छ नि। ल त गाइस, घर आइपुग्यो। अनि अब सिफारिसहरू गर्ने चाहिँ 6वटा सिफारिस लिएर आउनु भन्ने चाहिँ भनेको थियो शिक्षा कार्यालयबाट। अनि स्कुलमा आएर गएको, स्कुलमा चाहिँ अकाउन्टेन्ट सर हुनुहुन्थेन, त्यही भएर भोलि लेखिदिन्छु भन्नुभएको छ। अनि उहाँबाट वडा कार्यालयबाट ल्याइसकेँ मैले। अब फेरि भोलि ऊबाट जाने, स्कुलबाट लगेर फेरि शिक्षा कार्यालय जाने, अनि त्यहाँ शिक्षा कार्यालयमा के सल्लाह दिन्छ त्यो गर्ने हो। त्यसपछि केही दिनमा चाहिँ काठमाडौँ जानुपर्छ। सो त्यही हो आजको भिडियो, बवालै भयो। अनि भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। भेटौँला भोलिको भिडियोमा। हस्त, बाई।